नमस्कार दर्शकवृन्द, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। स्थानीय निकायको निर्वाचन आउन अब मात्र 13 दिन बाँकी छ। सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको पहिलो चरणको मिति नजिकिएको छ। यद्यपि आजको दिनसम्म राजनीतिक वृत्तमा भइरहेका छलफल गतिविधि, अझ पछिल्लो समय प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोगको प्रस्तावले निर्वाचनप्रति संशय पनि झन बढाएको छ। दलीय छलफल बढिरहेका छन्, दलीय छलफल चलिरहेका छन्, तैपनि आम रूपमा आम जनतामा निर्वाचनका प्रति शङ्का भने कायमै छ। यो स्थितिमा पछिल्लो न्यायपालिकामाथिको खास गरी संसद सचिवालयमा भएको महाअभियोगको प्रस्तावका कारणले गर्दा यतिखेर राजनीतिक वृत्तमा पक्ष र विपक्षमा मत बाझिएको छ। दलहरूका बीचमा बढेको यो विवाद अथवा न्यायपालिका र कार्यपालिका बीचको यो बढेको विवादका कारणले आगामी निर्वाचनलाई प्रभाव पार्छ कि पार्दैन, वा भनौँ कार्यपालिका र न्यायपालिकाको यो विवाद प्राकृतिक हो या अप्राकृतिक हो, यो विषयमा हामी आज छलफल चलाउनेछौँ। यसका लागि हामीसँग स्टुडियोमा दुई अतिथि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा र नेकपा एमालेका नेता कर्णबहादुर थापा। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। मिनजी, तपाईँबाटै सुरु गरौँ। हिजो हठात रूपमा प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ता गराउनु भयो, जसका प्रति अहिले तीव्रतम रूपमा असन्तुष्टि छ, टिप्पणी छ कि न्यायपालिका, स्वतन्त्र न्यायपालिकामाथि राजनीतिक दलको यो चाहिँ हस्तक्षेप हो, विधिको शासन विपरीत यो कर्म भयो भनेर भनिएको छ। के भन्नुहुन्छ?
होइन, एउटा भाषा चाहिँ हामी सबैले ध्यान दिएर कि सुन्नुपर्ने कि सच्याउनु पर्ने छ। त्यो के हो भने हठात आकस्मिक छापामार शैलीमा अकस्मात ढङ्गबाट भनेर यसलाई चाहिँ अलिकति उछाल्ने ढङ्गबाट हामी प्रस्तुत गर्छौँ। महाभियोग प्रस्ताव भन्न बित्तिकै कुनै पनि संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध उहाँको काम कारबाही ठिक छैन भनेर अभियोग दर्ता गर्ने हो। त्यसैले अभियोग दर्ता गर्दा केही दिन अगाडि नै छलफल गरेर, गोष्ठी गरेर, अन्तर्क्रिया गरेर, पत्रकार सम्मेलन गरेर वा आमसभामा भाषण गरेर वा सम्बन्धित व्यक्तिलाई नै गएर सोधेर गर्यो भने त्यो सम्भव हुँदैन। र भइहाल्यो भने पनि, त्यो दर्ता भइहाल्यो भने पनि त्यसबाट हुन सक्ने सम्भावित खतरा र अनियमितता रोक्नका लागि होइन, झन् चाहिँ त्यसलाई अराजकतातर्फ लैजाने भएको हुनाले यो सुटुक्क आकस्मिक थोरै मानिसहरूका बिचमा सरसल्लाह गरेर र सम्भवतः भन्ने हो भने सीमित व्यक्तिहरूका बिचमा मात्रै जानकारी राखेर पार्टी पङ्क्तिभित्र वा जसले जसले हस्ताक्षर गर्ने हो उनका उनका बिचमा मात्रै सरसल्लाह हुने यो प्रचलन हो, यो अनिवार्यता पनि हो।
यो आकस्मिक अथवा किन गर्नुभयो भन्ने भन्दा पनि मेरो प्रश्न चाहिँ यो अहिले चाहिँ आवश्यक थियो कि थिएन?
त्यसैले म आउँदैछु। यो अहिले गरे पनि आकस्मिक नै हुन्थ्यो र केही महिनापछि गरे भने आकस्मिक हुन्थ्यो। विगतमा हामीले गरेको उहाँ मान्यजी यहीँ हुनुहुन्छ, उहाँ पनि त्यसको चाहिँ समर्थक हुनुहुन्थ्यो होइन, लोकमान सिंह कार्की विरुद्धको प्रस्तावमा होइन त मान्यजी हुनुहुन्थ्यो, त्यो बेला पनि धेरैले आकस्मिक नै भनेका थिए। त्यसैले संवैधानिक निकायका प्रमुखहरू चाहिँ बहालमा रहिराखेको बेलामा यस्तो कुराको पूर्व सूचना भयो भने उहाँहरूबाट हुने अधिकारको दुरुपयोग चाहिँ जनखतरा झन् ज्यादा हुन सक्ने भएको हुनाले यो सुटुक्क नै आउँछ। यसबारेमा भ्रम नरहोस् दर्शकहरूमा भन्ने हो। दोस्रो कुरा, यस्तो बेलामा चाहिँ किन आयो त? भर्खरै यहाँले पृष्ठभूमिमा भन्नुभयो हामी निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन गर्न सकिन्छ कि सकिँदैन, संविधान कार्यान्वयन हुन सक्छ कि सक्दैन भनेको बेलामा यस्तो कुरा नआएको भए हुन्थ्यो कि भनेर बजारमा अलिकति नकारात्मक रूपले मानिसहरूको मानसपटलमा परेको छ नि। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको क्रियाकलापबाट आम जनतामा अस्ति नै 1.5 महिना अगाडि नै यसको शङ्का उत्पन्न भएको थियो। किनभने जुन दिन सरकारले निर्वाचनको मिति प्रस्ताव गर्यो त्यसको केही दिनमा नेपाल सरकारको आइजी प्रहरी महानिरीक्षक नियुक्त हुनुभएको थिएन। हामीले के भन्दै थियौँ भने सरकार निर्वाचनको घोषणा गर्छ, मिति प्रस्ताव गर्छ, निर्वाचन आयोग सक्छौँ भन्छ, सरकार आइजीपी नियुक्ति गर्दैन, कहाँ हुन सक्छ भनेर फेरि त्यति बेला पनि सरकारप्रति आशावत ढङ्गबाट नकारात्मक प्रस्तुति नै थियो। सरकारले आइजिपी नियुक्त गर्यो। आइजिपी नियुक्ति गर्दा, प्रहरी महानिरीक्षक नियुक्ति गर्दाखेरि प्रष्ट ढङ्गले प्रहरी बढुवा सम्बन्धी नियमको होइन, नियम 40, नियम 41, नियम 42, तिनवटा नियमले प्रष्ट लेखेको छ। त्यो नियमको किताब कसैलाई पल्टाइदिएर आज मलाई फुर्सद छैन भाइ बहिनी हो, यो एउटा आइजिपी नियुक्ति गर्दा भए यही किताब हेरेर भनौँ भने त्यसले सजिलै बिना विवाद नियुक्ति गर्छ। त्यो कारण के हो भने, आधार के हो भने, नियम सुन म सकिहाल्छु।
ठिक छ, म त
नियम 41 मा हैन 5-6 वटा आधार दिएको छ। एउटा चाहिँ योग्यता, ज्येष्ठता, कार्य सम्पादन क्षमता, मातहतका कर्मचारी वा सङ्गठनलाई गर्ने व्यवहार, देश र जनताप्रतिको उत्तरदायित्व र उसको कार्यकुशलता। त्यसका आधारमा नेपाल सरकारलाई उपयुक्त लागेको व्यक्ति भनेको छ, मध्येको उपयुक्त लागेको व्यक्ति, एआइजी भए एआइजी नभए डिआइजीहरू मध्येबाट उपयुक्त लागेको।
ठिक छ, यसमा यो विषयमा हामी प्रवेश गरौँला है, पर्मिसलाई अलिकति
सुन्नु त्यसमा मलाई होइन, मलाई शङ्का लाग्यो, म सकिहाल्छु, यसलाई क्लोजिङ गरिहाल्छु। र त्यति बेला के भयो, हामीलाई शङ्का तिनीहरू लाग्यो भने तपाईँले गरेको, कार्यपालिकाले गरेको आइजिपी नियुक्ति ठिक छैन। अब त्यो निर्वाचन नगराउने आशय त सर्वोच्च अदालतको त्यही बेला देखियो।
त्यति एउटा मात्रै कारण देखियो त्यसो भए होइन। कर्णीजी, जस्तो तपाईँहरूले विरोध गर्नुभयो यसको, संसदले न्यायपालिकामाथि महाअभियोग प्रस्ताव दर्ता गर्न सक्छ, संवैधानिक व्यवस्था नै हो, तर तपाईँहरूले यसलाई चाहिँ फेरि चुनावसँग लगेर जोडिरहनु भएको छ, यो खास के हो? तपाईँको कुरा सुनौँ न मिन्जीको कुरा सुनिसकेपछि।
अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि जसरी महाभियोगको प्रस्ताव लगाइयो त्यसको प्रक्रिया विधि के हो भन्ने सन्दर्भमा त्यो मूल विषय होइन। त्यो महाभियोग उपयुक्त छ कि अनुपयुक्त छ भन्ने विषय नै प्रधान हो वास्तवमा। अब महाभियोगको लागि यो उपयुक्त समय पनि होइन र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अहिले प्रधान न्यायाधीशले गरिरहनु भएको काम कारबाहीलाई जसरी महाभियोग भन्ने प्रस्ताव लगाइयो, महाअभियोग शब्द आफैमा एकदमै त्यो गम्भीर छ र त्यसको वजनदार छ त्यो, र त्यस अनुरूपको काम कारबाही भएको पुष्टि हुनुपर्दछ। अब पुष्टि गर्ने ठाउँ भनेको त संसद नै हो, ठिक छ, त्यसमा त भोलि छलफल होला, बहस होला। तर सामान्यतः के हुन्छ भने आम जनताले पनि जानेको हुन्छ, बुझेको हुन्छ कसले कस्तो किसिमले कारबाही गरिरहेको छ, उसले कर्तव्य निर्वाह गरिरहेको छ, आफ्ना अभिभाराहरू पुरा गरेको छ कि छैन, त्यसमा कति विवादास्पद कामहरू भएका छन् भन्ने कुरा सार्वजनिक पनि भएको हुन्छ। अघि मिन्जीले भन्दै हुनुहुन्थ्यो यो विषय भनेको चाहिँ उहाँहरूले अहिले आइजिबी नियुक्तिको प्रकरणलाई नै मुख्य आधार मान्नु भएको छ। सरकारका हरेक निर्णयहरू, सरकारका मात्रै होइन, राज्य संयन्त्रभित्रका गरिएका हरेक निर्णयहरूका सन्दर्भमा सर्वोच्च अदालतसँग दुई खाले अधिकार हुन्छन्। एउटा सर्वोच्च अदालतले साधारण अधिकार क्षेत्र प्रयोग गर्छ, त्यो भनेको चाहिँ अब पुनरावेदनको माध्यमबाट उसले आफ्ना काम कारबाहीहरू गर्छ। सर्वोच्च अदालत भनेको अदालतको पनि अदालत अथवा अभिलेख अदालत भनिन्छ। अर्को भनेको चाहिँ उसले असाधारण अधिकार क्षेत्रहरू प्रयोग गर्ने गर्दछ। त्यसमा नागरिकका के अरे मौलिक अधिकारका विषयवस्तुहरू हुन्छन्, संविधान र कानुनले तोकिएका विषयवस्तुहरू बमोजिम मलाई अन्याय भयो, मलाई न्याय प्रदान भएन भनेर उनले रिट मार्फत उसले जान पाउँछ। त्यो रिट मार्फत प्रवेश गरेका विषयवस्तुलाई सर्वोच्च अदालतले कानुन, नियम, संविधान र त्यो बेलाको परिवेश परिस्थिति सबैलाई उसले आकलन गर्न सक्छ, विश्लेषण गर्न सक्छ र उसले निर्णय दिन पाउँछ। त्यो सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको प्रयोग गरेर जुन सर्वोच्च अदालतले फैसला गर्यो, निर्णय गर्यो, त्यसलाई मान्नुको अर्को कुनै पनि विकल्प छैन। अर्थात् त्यसमा पुनरावलोकन हुनसक्छ। अर्को सर्वोच्च अदालतको फुल बेन्चले गरेको निर्णय पनि कसैलाई चित्त बुझेन भने पुनरावलोकनमा जान सक्छ। विधिको शासन मान्ने हो भने, संविधानको सर्वोच्चतालाई मान्ने हो भने, स्वतन्त्र न्यायपालिकाको विश्वव्यापी मान्यतालाई मान्ने हो भने त त्यो त मान्नै पर्यो। अब मिन्जीले अहिले भन्दै हुनुहुन्थ्यो यो त सरकारले गरेको निर्णय भनेको अन्तिम नै हुन्छ, अर्थात् कार्यकारिणी गरेको अधिकारलाई सर्वोच्च अदालतले अन्यथा हुने गरिकन कसरी व्याख्या गर्यो, कसरी निर्णय गर्यो। अब संसारमा त्यो त हुन्छ, त्यो त अब अमेरिकामा पनि हुन्छ, त्यो जापानमा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, भारतमा पनि हुन्छ। त्यो भनेको सरकारका सबै निर्णयहरू त्यहाँ त अझ राष्ट्रपतिलाई यति धेरै अधिकार सम्पन्न राष्ट्रपति छ अमेरिकाको, मानव त्यसले गरेका निर्णयलाई पनि उसले
खास गरी उहाँले जुन पेश गर्नुभएको थियो नि आइजिपी प्रकरणको जुन आधार उहाँले पेश गर्नुभयो, त्यो पनि त एउटा कार्यपालिकाले गरेको निर्णयका प्रति बाहिर जुन खबर आए, बाहिर जुन खालका सूचना आए कि प्रधान न्यायाधीशले कार्यपालिकाले गरेको निर्णयलाई उल्ट्याउने जुन प्रयत्न गर्नुभयो, त्यो चाहिँ एउटा चाहिँ छलफलको विषय हुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति हेर्नुपर्ने अवस्था छ। निर्वाचन हामी नजिकिएको छ, निर्वाचनको सुरक्षाको जिम्मा लिने आइजिपी नै हामीले नियुक्त गर्न, सरकारले नियुक्त गर्न नसक्ने यो स्थितिमा पनि एउटा चाहिँ वातावरण सिर्जना गर्नका निम्ति यो महाभियोगको प्रस्ताव ल्याइयो भन्नुहुन्छ उहाँ।
होइन, त्यो के अरे प्रहरी महानिरीक्षक नियुक्ति गर्ने कुरा भनेको त सरकारको कुनै यो निर्वाचन भयो त्यस कारणले मात्रै गर्ने होइन। नियमित रूपमा त्यो भने त जहिले पनि के अरे एउटा प्रक्रिया हुन्छ त्यसको, एउटा आइजिबीको समय सकियो अर्को आइजिबी नियुक्त गर्नुपर्ने, को मान्छे हुनुपर्ने, त्यो कुनै यो निर्वाचनसँग मात्रै जोडिएको विषय होइन। सरकारले कति विवेकसम्म ढङ्गले गर्यो, कति नियमसम्म ढङ्गले गर्यो। अघि उहाँले प्रहरी नियमावलीको कुरा गर्दै हुनुहुन्थ्यो, प्रहरी नियमावलीको पनि अन्तिम व्याख्याता भनेको त्यसको ठिक ढङ्गले प्रयोग भयो कि भएन भन्ने जाँच्ने अधिकार भनेको सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतमा मेरो मौलिक अधिकारको हनन भयो, संविधान बमोजिम मलाई जे व्यवहार गर्नुपर्ने थियो त्यो भएन भनेर कुनै पनि नागरिक, कुनै नागरिककै हिसाबले होस्, त्यहाँ चाहे निजामतीमा होस् त्यो, या सेनामा होस् या प्रहरीको होस्, त्यसले जान पाउँछ। त्यो जान पाउने कुरालाई हामीले कार्यकारिणीले गरेको अधिकारमाथिको हस्तक्षेप भन्ने अर्थमा लाने हो भने त्यसमा सर्वोच्च अदालतले के गर्छ त? सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र मैले भनिसकेँ, विश्वव्यापी रूपमा त्यो स्वतन्त्र न्यायपालिकाको एउटा मूलभूत त्यो मर्म नै हो त्यो। त्यसले के गर्छ भन्दा ब्यालेन्स गर्छ। त्यसैले त हामीले शक्ति सन्तुलनको, शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ। कार्यकारिणीले जे गर्यो त्यो अन्तिम हुने भएपछि त्यसमा सर्वोच्च अदालत किन चाहियो? अर्थात् कानुनै पनि कसरी बन्छ भन्नुहुन्छ भने कानुन मूलभूत रूपमा तीन किसिमले बन्छ। एउटा भनेको परम्परालाई पनि त्यसले ग्रहण गरेको हुन्छ, अर्को विधायिकाले बनाउँछ आवश्यकता अनुसार कानुन, अर्को भनेको सर्वोच्च अदालतको व्याख्याबाट, नजिरबाट पनि कानुनको निर्माण हुन्छ। त त्यस कारणले गर्दा त्यो सर्वोच्च अदालतले गरेको अस्तिको निर्णयका सन्दर्भमा यदि महाअभियोग पनि अर्को कसैले संवैधानिक अङ्गको प्रमुखले या सदस्यले महाअभियोगको तहमा जानुपर्ने प्रकारका कामहरू भयो भने चाहिँ महाअभियोगमा जानु हुँदैन भन्ने होइन, जान पाइन्छ। तर उहाँले भने जस्तो यदि सर्वोच्च अदालतका न्यायाधीश या प्रधान न्यायाधीशले कुनै आफ्नो दायित्व र कर्तव्य जे तोकेको छ त्यसभन्दा बाहिर गएर काम गर्यो भनेपछि त त्यसलाई हेर्ने त फेरि न्याय परिषद पनि छ नि, होइन, संवैधानिक अङ्गकै रूपमा ऊ पनि छ भनेपछि त्यहाँ पनि त जान सकिन्थ्यो।
अब एकदम
उहाँहरू महाअभियोगमा जो आउनु भएको छ, यो महाअभियोगमा अब यो उहाँलाई लगाइएका आरोपहरू निराधार छन्, हामी त्यस कारणले यो महाअभियोगको विपक्षमा उभिन्छौँ र मलाई लाग्छ सिङ्गो नेपाली जनता नै आज
यसमा नि तपाईँहरूको प्राथमिकता अहिले चुनाव हुन्छ कि सुशीला कार्कीलाई
एकछिन
होइन, यी दुइटै कुराहरू सँगसँगै जान्छन्।
चाहिँ कुन प्राथमिकता पर्छ तपाईँहरूको?
होइन, निर्वाचन भनेको निरन्तर रूपमा जो गर्नै पर्ने, 18 वर्षदेखि जो निर्वाचन भएको थिएन, अहिलेको संविधान बमोजिम गर्नै पर्ने पहिलो काम स्थानीय तहको निर्वाचन, त्यो अलग विषयवस्तु हो। अनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि लगाइएको अभियोग र निर्वाचन यी एक अर्काका पूरक, एक अर्काका अवरोधक हुन सक्दैनन्। निर्वाचन आफ्नो ढङ्गले अगाडि बढ्छ अनि महाअभियोगको विषय आफ्नो ढङ्गले अगाडि बढ्छ।
हामी आउँला कर्णजी, जस्तो सुशीला कार्कीमाथि लगाइएको महाअभियोग उनीमाथिको आरोप पुष्टि गर्ने भन्दा पनि अहिले तत्काललाई उनलाई न्याय सम्पादनमा अवरोध पुर्याउने हिसाबले मात्रै आएको देखिन्छ, किनभने उनी स्वतः जेठ 24 गते सेवानिवृत्त हुने अवस्था थियो। तपाईँहरूले अघि मैले फेरि हठात शब्द प्रयोग गरेको थिएँ, तपाईँले त्यसलाई अस्वीकार गर्नुभयो। यतिखेर आएर आरोप लाउने भनेको तपाईँहरूलाई यसलाई अहिले डिस्टर्ब गर्ने भन्दा अरू केही होइन। संविधान संशोधनमा तपाईँहरूलाई 2/3 पुर्याउन मुस्किल छ, त्यो पुर्याउन सक्नु भएको छैन। अब यसमा चाहिँ 2/3 तपाईँले कसरी पुर्याउनुहुन्छ?
यसलाई ठिक छ, एकदम राम्रो कुरा छ कि भर्खरै मान्य कर्ण थापाजीले भने जस्तै गरी कानुनी सिद्धान्त, संवैधानिक सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्तले व्यवस्थापिका संसदले कानुन बनाउने, सरकारले कार्यान्वयन गर्ने, कानुन बमोजिम कार्यान्वयन भएको छ कि छैन भनेर जाँच गर्ने सर्वोच्च अदालत वा न्यायपालिका हो र त्यसले आफ्ना केही मूल्य मान्यताहरू न्यायिक कार्य सम्पादनमा केही मूल्य मान्यता स्थापित गर्छ।
न्यायपालिका
मैले अघि नै भनेको त्यो नियम 41 को कुरा गरिराखेको छु। नियम 41 को व्याख्या गर्दाखेरि यति उलटपुलट व्याख्या गरियो। मैले अघि नै भने छवटा आधार, त्यस पछाडि लिएर फेरि के भन्छ, एआइजी भए एआइजीहरू मध्येबाट, एआइजी नभए डिआइजीहरू मध्येबाट अथवा प्रहरी नायब महानिरीक्षकहरूबाट, मध्येबाट भन्छ। मध्ये भनेको दुई वा दुईभन्दा बढी मध्येबाट भनेको छ। के का आधारमा? छवटा विषयको मूल्याङ्कन गरेर कार्य सम्पादन गरेर जो उपयुक्त छ भनेको छ। कार्य सम्पादन गर्दा जो प्रथम हुन्छ त्यसलाई भनेकै छैन, त्यहाँ प्रष्टै छ। त्यति मध्येबाट किन भनेको भने एउटै युनिभर्सिटीमा मेडिकल कलेजमा पढेकाले एउटा 80 नम्बर ल्यायो, अर्कोले 60 नम्बर ल्यायो, अर्कोले 55 नम्बर ल्यायो, तर बिरामीले म 55 नम्बरकालाई जचाउँछु, म उहीसँग सन्तुष्ट हुन्छु, निको हुन्छु भन्न पाउने कि नपाउने त? नेपाल सरकारले हो नि त प्रशासन सञ्चालन गर्ने त। आज शान्ति सुरक्षा र अमन चयन कायम भएन भने अदालतले जिम्मा लिन्छ कि त्यो नेपाल सरकारले जिम्मा लिन्छ? प्रधानमन्त्रीले जिम्मा लिन्छन् कि प्रधान न्यायाधीशले जिम्मा लिन्छन्? त्यसो उसले आफ्नो मातहतको कर्मचारी नियुक्ति गर्न नपाउनु एक प्रश्न, पाउने भन्ने नियममा छ। तर त्यसको गलत व्याख्या के गरियो भने तपाईँले योग्यलाई नियुक्त गरिदिनुहोस्, ल ठिकै छ, त्यसो भए योग्यताको फाइल झिकाउनु भयो, योग्यताको फाइल पेस भयो, योग्यताको फाइलको प्याकेटै खोल्याएर हिँड्छ, नखोलिकन के भनिदिनु भयो, सिलवाल एक नम्बर हो भनिदिनु भयो। हेर्नुहोस् है, नवराज सिलवालजी एक नम्बर, उसलाई नियुक्ति गर भनिदिनु भयो। त्यसो भएदेखि यसलाई पुनर्मूल्याङ्कन गरौँ भनेर मन्त्री परिषदले अर्को एउटा मूल्याङ्कन समिति बनाएर त्यो प्याकेट खोलेर मूल्याङ्कनको फर्म खोलेर हेर्दा, कार्य सम्पादन हेर्दाखेरि प्रकाश अर्यालजी देखिनुभयो। फेरि सिलवालजी रिट हाल्न जानु, फेरि स्टे अर्डर भयो। मानव के देखियो भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश एक प्रहरी नायब महानिरीक्षक प्रति आकर्षित हुनुभयो र ती प्रहरी नायब महानिरीक्षक सर्वोच्च अदालतका एक न्यायाधीश प्रधान न्यायाधीशसँग पुरै आशा भरोसा गरेर बस्नुभयो। र प्रधान न्यायाधीश के गर्नुभयो, त्यहाँ 19 जना न्यायाधीश हुनुहुन्छ, अरू कसैलाई विश्वास गर्नु भएन, यो मुद्दा आफै हेर्नुहुन्छ जहिले पनि। र त्यहाँ एउटा उहाँले अघि पनि कुरा निकाल्नुभयो, केही सिद्धान्तहरू छन्। अन्तरिम आदेश जारी गर्दाखेरि संलग्न भएको न्यायाधीश अन्तिम फैसला तयारी गर्दा संलग्न नहुने प्रचलन छ। तर उहाँले त्यो मुद्दाको चाहिँ आफै ठेक्का लिनुभयो, आफै जिम्मा लिनुभयो। र अरूको मुद्दा 14 महिनासम्म पेन्डिङ बस्छ, त्यही प्रकृतिको मुद्दा जस्तै यहाँ अहिले उठेको छ, एक महिला प्रधान न्यायाधीश भएको हुनाले काङ्ग्रेसले सहेन भन्ने कुरा पनि उठेको छ। मलाई पत्रकार साथीहरूले सोधेका छन्, सामाजिक सञ्जालमा आएको छ। तर यदि उहाँ महिला लैङ्गिक संवेदनशीलता हुने हो भने पार्वती थापा मगर उहाँ डिआइजी हुनुहुन्थ्यो, उहाँले उहाँको मुद्दा रिट निवेदन 14 महिना भयो उहाँ न्यायाधीश हुँदा सँगसँगै, तर उहाँको रिट निवेदन आज पनि पेशी सूचीमा चढेको छैन। उहाँ सिलवालप्रति वा एक प्रहरी कर्मचारीप्रति चाहिँ सर्वोच्च अदालत पुरै खनिएर लाग्ने, उहाँलाई उकास्न बनाउनका लागि जुन गलत छ, फेरि एक नम्बरलाई गर्यो नि त, पहिलो अदालतको आदेश त पालना गर्यो सरकारले, तर त्यो पनि भएन अरे। अब त उहाँले के मात्रै बाँकी रह्यो भने फलानु व्यक्तिलाई आइजिपी बनाऊ, होइन भने तपाईँ राजीनामा दिनु, सरकारले राजीनामा गर भन्न मात्रै बाँकी रह्यो।
त्यो सँगै अर्को कुरा पनि म जोडौँ के भने नेपाली कङ्ग्रेसले यही आइजिपीकै प्रकरणमा दिएका अभिव्यक्ति, तपाईँका सभापतिले बोलेको कुरा, कङ्ग्रेसले औपचारिक ढङ्गले नै सर्वोच्च अदालतको फैसलाप्रति गरेको अभिव्यक्ति र नेपाली कङ्ग्रेसले चन्दका पक्षमा गराउन खोजेको निर्णय, यी सबैको पृष्ठभूमिलाई हेर्दाखेरि पनि के हुन्छ भने यो तपाईँले भने जस्तो न्यायपालिकाले कार्यपालिकाको क्षेत्राधिकार मिच्यो अथवा चाहिँ कार्यपालिकाले आफ्नो काम गर्न पाएन, उहाँप्रति अविश्वास बढेका कारणले हामीले चाहिँ उहाँ महाभियोग लाउनु पर्यो भन्ने कुरालाई चाहिँ पुष्टि गर्दैन।
सुनौ र त्यसो होइन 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 महाभियोग होइन, त्यो अर्को अर्को
तपाईँले माफ गर्नुहोला, तपाईँले हिजो जुन प्रस्ताव दर्ता गर्नुभयो तपाईँहरूले, त्यस पश्चातका तपाईँले श्रृङ्खलाबद्ध सञ्चार माध्यमहरू पनि हेर्नुभयो होला, विभिन्न न्यायिक क्षेत्रमा कानुनको क्षेत्रमा क्रियाशील व्यक्तिहरूका भनाइ पनि हेरिरहनु भएको छ होला।
हो
तपाईँहरूका प्रति निकै नै आलोचनात्मक आक्रोशपूर्ण टिप्पणी छन्।
होइन, म त अहिले होइन, म अहिले भनिहाल्छु। अस्ति मान्य कर्ण थापाले लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावमा उहाँले समर्थन गरेका दिन देशभरि सामाजिक सञ्जालमा र आर्टिकल लेख्नेहरू लेखकहरूले पनि के लेख्नुभयो भने यो सम्पूर्ण भ्रष्टाचारीहरू एकजुट भएर भ्रष्टाचार उन्मूलन गर्न खोज्ने लोकमान सिंह कार्कीलाई हटाउन खोजिएको, अब यो देश भ्रष्टाचार युक्त हुने भयो, त्यसकारण भ्रष्टाचारीहरू विरुद्ध चाहिँ अभियान सुरु गरौँ भनेर पनि गर्नुभयो है, जुलुसहरू पनि भए। के हुने रहेछ मैले बुझ्दै गर्दा भने लोकमान सिंह कार्कीका विरुद्ध सार्वजनिक रूपमा त्यो बेला उहाँ बाल रहेका बेला अभिव्यक्ति दिएको भए अहिले मैले टेलिभिजनमा बोलेर बाहिर निस्किन नपाउँथेँ, म गिरफ्तार परिहाल्थेँ, उनका विरुद्ध कोही बोल्न पाउँदैन थियो। अहिले सुशीला कार्की बहालमा रहेका बेला, प्रधान न्यायाधीश भएका बेला उहाँका विरुद्ध बोलो कि मानहानि मुद्दा लागिहाल्ने, फौजदारीमा गइहाल्ने होइन, जोसुकै नेताले बोले पनि। त्यसैले उहाँको फैसला त्रुटिपूर्ण छ भन्ने र हामीले अनुभूति गऱ्यौँ भनेर नेपाली कङ्ग्रेसले निर्णय गरेको छ। त्यो माइन्युट लेख्ने मध्येको एउटा म पनि हो होइन। नेपाली कङ्ग्रेसले महसुस गर्यो। के महसुस गर्यो त भन्दा नियम 41 ले भनिराखेको एआइजी वा डिआइजीहरू मध्येबाट भनेको त एकजना भनेकै होइन, कोही मध्येबाट गर भनेको छ नि त। त्यो कोही मध्येबाट गर्दा नै हामीले के भन्यौँ, अदालतको आदेश चाहिँ पालना गऱ्यौँ। जस्तो तपाईँले मलाई यहाँ बोलाउनु भयो, मैले तपाईँले बोलाएको आमन्त्रणमा म आएँ, तर मलाई चित्त बुझिराखेको छैन भन्न नपाउनु, चित्त नबुझेको कुरा नि भन्न नपाउनु, भर्सना गरेको छैन, आपत्ति व्यक्त गरेको छैन, ठहर गरेको छैन, गैर कानुनी हो भनेर ठहर गरेको छैन, मलाई चित्त बुझेन है भनेर मात्रै भनेको छ कङ्ग्रेसले। त्यति भन्दा माननीय मुद्दा लागिहाल्यो लोकमान सिंह। एकछिन सुन, एकछिन एकछिन सुन सुन, म भन्दैछु।
तपाईँहरूले त्यो आरोप पुष्टि गर्न सक्नुहुन्छ? उहाँले त डटेर सामना गर्ने भन्नुभएको छ नि, होइन?
त्यस कारणले उहाँ कहाँसम्म पुग्नुभयो त अब भने निरन्तर कुनै पार्टी विशेष, कुनै पार्टीको विरुद्धमा, कुनै व्यक्तिको समर्थनमा सर्वोच्च अदालत पूर्ण रूपले दुरुपयोग भयो। र उहाँले केसम्म गर्नुभयो यो केसमा चाहिँ भने हामीसँग थुप्रै भिडियो टेपहरू छ, कन्भर्सेसन उहाँले वार्तालाप गरेका कुराहरू छन्। सर्वोच्च अदालतको प्रधान उहाँले आचरणमा पनि हामीले चाहिँ उहाँलाई अभियोग लगाएको छौँ। उहाँले गएर रिट निवेदन हाल्ने मान्छेलाई तिमी यो मितिमा रिट निवेदन लिएर आऊ भनेर आफै परामर्श दिन पुग्नु भएको छ घरमा कोठामा, होइन, भेट्नु भएको छैन।
भेटेका छैन भन्नुभएको छ त उहाँले त।
तर उहाँ आज पनि यो कुरा प्रमाण पेश गर्न नसकेपछि सम्बन्धित व्यक्ति फरार हुनुहुन्छ, आज पनि भेटिनु भएको छैन, सञ्चार माध्यम आइरहेछ नि त। उहाँलाई संरक्षण गर्ने मान्छे नहुँदा त फरार हुनुभयो नि त। अब भनेपछि कृत्य कागज बनाउने, कृत्य कागजका आधारमा फैसला गर्ने, एक व्यक्तिका लागि आफै इजलासको ठेक्का लिने र उहाँले के पनि भनिदिने भने म फलाना फलानालाई जेल हाल्छु भनेर अभिव्यक्ति दिँदै हिँड्ने, त्यस्तो प्रधान न्यायाधीश हुन्छ? त्यस कारणले पनि उहाँ प्रधान न्यायाधीश रहिरहँदा के हुन्छ, यहाँले भन्नुभयो चुनावपछि गरे भने हुन्थ्यो नि त भन्दाखेरि यहाँलाई थाहा छ होला अहिले बजारमा ट्राफिकहरूले मापसे चेक गर्छ होइन, मेरो घर ऊ ती नजिकै हो भन्यो भने दिँदैन क्या, कि त उसैले पुर्याइदिन्छ, होइन भने लाइसेन्स ती पनि खोज्छ, 1 किलोमिटरमा पनि खोजिदिन्छ, 500 मिटरमा पनि खोजिदिन्छ। दुर्घटना भनेको कति मिटरमा हुन्छ भन्ने कुरा होइन। त्यसैले उहाँलाई दुर्घटना, उहाँ ब्रेक फेल भएको गाडी अनियन्त्रित चालकबाट सञ्चालन हुँदै गरेको निकायलाई सकभर छिटोभन्दा छिटो रोक्नुपर्छ भन्ने लाग्यो र हामीले हिजो रोकिदियौँ। यति हो, थप दुर्घटना नहोस् भन्नका लागि होइन।
तर त्यो आयोग पुष्टि हुनेवाला छैन, किनभने दुई तिहाई तपाईँहरूले पुर्याउन सक्नुहुनेवाला छैन।
पुष्टि त मैले अघि भने लोकमान सिंह पछि अब होइन, अब मैले भन्दैछु, अब जनताले खुलेर बोल्न थाल्छन्। अब सुशीला कार्कीले मानहानि मुद्दा लगाएर कोही मान्छेलाई थुन्न सक्नुहुन्न भन्ने लागेपछि अब सत्य कुरा उजागर हुन्छ, संसदमा छलफल हुन्छ, सडकमा छलफल हुन्छ, यसरी नै सञ्चार माध्यममा छलफल हुन्छ, पत्रपत्रिकामा लेख्न थाल्छन् साथीहरूले। सत्य कुरा बाहिर आएपछि ए ठिकै पो गरेर रहेछ भनेर जब अस्ति नै उहाँले मान्यजीले प्रस्तुत गर्दाखेरि लोकमान सिंह कार्कीका विरुद्ध जाँदा निकै कठिन भएको थियो। सुरु सुरुमा कोही बोल्न चाहेका थिएनन्, तर पछि जब संसदमा बोल्दै गए बोल्दै गए, साथीहरूले बोल्दै जानुभयो अनि ए ठिकै रहेछ भन्ने यो कुरा पनि त्यही हुन्छ। अलिक दिन 2 दिन 3 दिन पछाडि पर्सि 22-23 गतेतिर संसदमा छलफल हुन्छ र यो नर्मल भएर आउँछ र यो पास हुन्छ।
कर्णजी, जस्तो स्वतन्त्र न्यायपालिका हामी लोकतन्त्रमा कुराकानी गर्छौँ, विधिको शासनको हामी कुरा गर्छौँ, परिकल्पना गर्छौँ, आज एउटा आइजिपीका कारणले न्यायपालिका र कार्यपालिका बीच बढेको यो तनावलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, यो के हो यो?
नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा व्यक्तिलाई आइजिपी बनाउने सन्दर्भमा वास्तवमा चारैजना मान्छेलाई म व्यक्तिगत रूपमा पनि चिन्छु, मिन्जीले पनि चिन्नुहुन्छ होला। हामीले उहाँहरूको कार्यदक्षता पनि हेरेका छौँ। म धेरै अगाडिदेखि अब डिएसपीदेखि नै ती मान्छेहरू अहिले आइजिपी हुने तहमा पुगे, म सबैलाई चिन्दछु। म ती व्यक्तिका बारेमा कुनै टिका टिप्पणी गर्न चाहन्न। सरकारले एउटा व्यक्तिलाई काँधमा हालेर यति धेरै गर्न खोज्यो कि अरू कुनै मान्छेहरू त साह्रै नालायक मान्छे आउँदै थिए, त्योभन्दा अर्को कुनै पनि लायक मान्छे थिएन भन्ने जस्तो अघिदेखि उहाँले प्रहरी नियमावलीको कुरा गरिरहनु भएको छ। त्यसमा के गर्नुपर्ने थियो, के गर्यो भन्ने कुरा यो सबैलाई जगजाहेर भइसकेको विषय भएको हुनाले म व्यक्तिमा जान चाहन्न। त्यति धेरै कुनै मान्छेलाई काँधमा हाल्नुपर्ने र अर्को मान्छे एकदमै अयोग्य नालायक यो राष्ट्रलाई खतम पार्ने भन्ने ढङ्गको व्यक्ति कोही पनि थिएन। तिनीहरू ती सबै मान्छेहरू लायक योग्य मान्छे नै थिए। योग्यतम मध्ये योग्य अघि उहाँले भन्नुभयो नि, मलाई पनि अहिले व्यक्तिगत रूपमा भन्दाखेरि म कहीँ पनि बोलेको थिइनँ, आज एउटा प्रसङ्ग आएको हुनाले भन्छु, यी सबै मान्छेहरूमध्येमा योग्यतम मान्छे नवराज सिलवालै थिए।
तपाईँहरूलाई त्यस्तो लागेको छ? एमालेलाई फेरि नवराज सिलवालका प्रति मोह त्यति धेरै छ होइन?
मैले पार्टीलाई भने होइन, मैले पार्टी भनिराखेको छैन, मैले खालि एउटा प्रसङ्ग चल्या हुनाले होइन।
होइन, पार्टीले पनि भनिरहेको छ नि।
पार्टी त यो के भयो भन्दा नेकपा एमालेलाई आज कसैमाथि अन्याय पर्छ भने विधिमाथि तलमाथि पऱ्यो भनेपछि त्यसको प्रश्न उठाइदिने एमाले मात्रै छ। नवराज सिलवाललाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने ती कहाँ कता संलग्न छन् के छन् भन्ने खालको कुरा हेरेर होइन, उनीमाथि अन्याय भयो अन्याय भयो भनेर बोलिदिने पार्टी आज एमाले। अब आज सुशीला कार्कीमाथि आज महाभियोग लगाइएको छ र गलत ढङ्गका आरोपहरू लगाइएको छ, त्यो पनि फेरि एमाले न्यायका निम्ति बोल्नु परेको कारणले हामीले बोल्नु परेको हो। त्यो व्यक्तिगत रूपमा एमालेसँग निकट छैनन्, सम्बन्धित छैनन्। कुनै पनि मान्छेमाथि अन्याय भयो, विधि भाँचिन थाल्यो, नीतिमा तलमाथि हुन थाल्यो, संविधानको रक्षा गर्नु पर्यो, न्यायको रक्षा गर्नु पर्यो भनेपछि एमाले बोल्नुपर्ने हुनाले एमाले त्यसको पछि लिएको मात्रै हो। त्यस कारणले यति धेरै चाहिँ त्यसरी लाग्नुपर्ने नेपाली काङ्ग्रेस या नेपाली काङ्ग्रेसको सभापति त्यसरी एउटा आइजिपीका निम्ति भनेर यो यत्रो ठुलो आइजिपीको विषय अब यो त कहाँसम्म पुग्यो भन्दाखेरि यता आएर अब सर्वोच्च अदालतमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाउने, त्यसपछि यसैलाई ठुलो विवाद सृजना गरेर यसका अनेक प्रकारका ठुलो कम्पनी ल्याउने जुन उहाँहरूले काम गरिरहनु भएको छ, यो नेपाली काङ्ग्रेस जस्तो पार्टीका निम्ति यो सुहाउने कुरा होइन। आफ्नो दायित्वहरू सारा बिर्सेर, व्यवहारहरू सारा बिर्सेर, गर्नुपर्ने महत्त्वपूर्ण कामहरूमा केन्द्रित नभएर यी अरू अरू इस्युहरूलाई, नन इस्युहरूलाई इस्यु बनाइदिएर उहाँहरूले आफ्नो अयोग्यता,
प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोगले नजिकिएको निर्वाचनमा प्रभाव पार्छ कि पार्दैन?
यो नजिकको मैले अघि तपाईँलाई भनिसकेको थिएँ, यो निर्वाचन भनेको कुरा र महाभियोगको कुरा भनेको अलग अलग विषय हो, एउटै विषय होइन, त्यसलाई सँगै जोड्न पनि मिल्दैन।
यद्यपि जोडिने, यद्यपि चाहिँ प्रभावित हुने दिशातिर त मुलुक गयो नि होइन?
होइन, अब सर्वोच्च अदालत जस्तो एउटा
किनभने सरकारको कुरामा अहिले हामीले हेरिराखेका छौँ, सत्ता गठबन्धनकै दलहरूका बीचमा सहमति छैन, गृहमन्त्रीले राजीनामा गरेका छन्।
होइन, त्यो त म त्यही भन्न खोज्दै थिएँ तपाईँलाई, नेपाली काङ्ग्रेस कस्तो ठाउँमा अब यो विवादहरू खडा गर्न लागिरहेको, यही महाभियोगको दर्ता गरेको विषयसँग असन्तुष्ट भएर नेपाली काङ्ग्रेसको राम्रै हैसियत भएको सरकारको पनि प्रधानमन्त्री अब ज्येष्ठताको को हुने भन्ने वरिष्ठताको कुरा यत्रो विवाद भइरहेको बेलामा अब उहाँले राजीनामा गर्नुभएको छ, उप प्रधानमन्त्री गृहमन्त्रीले। अब यत्रो ठुलो विवाद खडा गरेर काङ्ग्रेसले के चाहिँ गर्न खोजेको हो? यसबाट उपलब्धि के हुन्छ? राष्ट्रलाई के उपलब्धि हुन्छ? नेपाली काङ्ग्रेसलाई के उपलब्धि हुन्छ? यो समाजलाई के उपलब्धि हुन्छ? उपलब्धिहीन विषयमा, अर्थात् जहाँ बहसै गर्नु पर्दैन, जहाँ विवादै गर्नु पर्दैन, यति धेरै यसलाई तन्काएर लानुपर्ने विषय नै होइन, त्यसमा नेपाली काङ्ग्रेसले लाग्नु यो चाहिँ मलाई त्यति धेरै सुहाउने विषय हो जस्तो लागिरहेको छैन।
जात जातमा बाँडेर क्षेत्र क्षेत्रमा बाँडेर हुन्न, सबैलाई समेट्नुपर्छ भन्दा नेपाली कङ्ग्रेसले संविधान नमाने होइन, संविधान ग्राह्य बनाउनका लागि संशोधनको प्रस्ताव ल्याएको हो।
हस्, धन्यवाद यहाँ।
एमाले मात्रै होइन, नेपाली कङ्ग्रेस अत्यन्तै राष्ट्रियताको पक्षमा मूलधारमा उभिएको छ। सबै नेपाली जनताको साझा विचार नै साझा राष्ट्रवाद हो, हामी त्यता लाग्नुपर्ने हुन्छ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्णबहादुर थापा र नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। हामीले स्थानीय तहको निर्वाचन नजिकिएको वा 13 दिन बाँकी रहँदै गर्दा न्यायालयमाथि, खास गरी प्रधान न्यायाधीशमाथि हिजो लगाइएको महाअभियोग प्रस्तावका सन्दर्भ पारेर छलफल गर्यौँ। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते।